नमस्कार, धारापानी अनलाइन मिडिया साथी, तपाईले मलाई मेसेन्जरमा 5वटा प्रश्न सोधेर पठाउनु भएको थियो। त्यसको उत्तर म के दिन्छु, मेरो मनमा के छ भन्ने तपाईको जिज्ञासा है। अनि त्यो 5वटा प्रश्नको उत्तर म यहाँ दिन चाहन्छु। मलाई के लाग्छ मैले त्यही बोल्ने हो। तपाईको पहिलो प्रश्न चाहिँ के थियो भने, हर्कजीको फोटो मेरो घरमा राख्दा कस्तो अनुभूति भएको छ भनेर तपाईले सोध्नु भएको छ। त्यसमा त अब मेरो भनाइ के छ भने, अब राम्रो एउटा गर्वको महसुस भएको छ। अब नेपालमा कोही नेता, मेरो जीवनकालमा कोही नेता मैले देख्ने, नेताको बारेमा जान्ने मौका पाएँ, देख्ने मौका पाएँ, त्यो नेताले कस्तो काम गर्छ, के बोल्छ भन्ने कुरा मैले प्रत्यक्ष देख्न, अनुभूति गर्न पाएको छु। मेरो जीवनकालभरिमा यस्तो मैले यहाँभन्दा पहिला थाहा पाएको थिइनँ, यसरी मलाई कसैले पनि प्रभावित पारेको थिएन। त्यो भएको हिसाब किताबले हर्कजीको फोटो मैले घरमा राख्दाखेरि निश्चित रूपमा मलाई भित्रै हृदयदेखि नै खुसी हुन्छ, मलाई एकदमै नै खुसी महसुस गर्छु। यो भनेको मेरो स्वतः हो नि त, स्वतः हो। मलाई कसैले आएर हर्कजी चाहिँ यस्तो भनेर एकदमै धेरै वर्णन गरेर त्यस्तो पारेर बाहिर दुनियाँ एकदमै प्रचारबाजी भएर त्यसपछि ल्याएर गरेको किसिमको होइन। मैले आफू स्वयंले प्रत्यक्ष देखेर, सुनेर, थाहा पाएर, मेरो मनमा छोएर मैले गरेको त्यो हिसाब किताबले निश्चित रूपमा मलाई धेरै राम्रो लाग्छ, आनन्द महसुस गर्छु। अर्को प्रश्न तपाईँले गर्नुभएको छ, अब हर्क साम्पाङको शुभचिन्तक र एउटा सच्चा देशको चिन्तन गर्ने तपाईँले हर्क साम्पाङको पार्टीको मोडालिटी कस्तो चाहनुहुन्छ भनेर सोध्नुभएको छ। यसको बारेमा त म केही भन्न सक्दिनँ। हर्कजीले पक्कै पनि गहन यसको लागि चाहिँ चिन्तन मनन गर्नुभएको छ, कस्तो गर्ने के गर्ने भन्ने कुरा। मैले हर्क साम्पाङजीलाई एकदम नै अपवादको रूपमा हेरेको छु। प्रायः जसो कुरामा अपवाद उहाँ, कुनै पनि नेता यहाँभन्दा पहिलाका हालका कुनै पनि नेताहरूभन्दा मैले उहाँलाई एकदम नै अपवादको रूपमा पाएको छु। उहाँको सबै कुराहरू अनौठा हुन्छन्, नौलो किसिमका हुन्छन्। हामीहरूले सुनिरहेको, जानिरहेको, बुझिरहेको भन्दा फरक हुन्छ उहाँको। त्यस कारणले गर्दाखेरि पक्कै पनि उहाँको अब एकदमै के अरे राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँ हाम्रो भावनालाई समेट्ने किसिमको हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जुन भन्नुभयो त्यो त भइ नै हाल्यो। अर्को अब श्रमदान गर्नुपर्छ होइन, प्रत्येकले हतियार बोक्नुपर्छ भन्ने कुरा आएको छ, त्यो पनि एकदमै स्वागत योग्य कुरा भइहाल्यो। त्यसबाहेक अरू के के लिएर आउनुहुन्छ, उहाँले जे लिएर आउनुहुन्छ, जहाँसम्म मलाई लाग्छ तपाईँ हाम्रो मनको आवाज, हामीहरूको मनबाट भित्र जुन छटपट्टि हाम्रो छ होइन, हामीले आपसमा कुराकानी गर्दाखेरि, आफ्नै मनमा पनि कुराकानी गर्दाखेरि, आफ्नै परिवारभित्र पनि कुराकानी गर्दाखेरि, कहीँ पनि कुरा गर्दाखेरि यस्तो सम्मान मात्रै भइदिए पनि कस्तो राम्रो हुन्थ्यो। यो विश्व बाँकी देश कति अगाडि बढिसक्यो, हाम्रो देशमा यस्तो भएको छ, यस्तो छ, यति मात्रै गरे पनि कति राम्रो हुन्थ्यो भने जुन हाम्रो भित्री एउटा हाम्रो आवाज छ, मलाई लाग्छ त्योभन्दा निकै राम्रो उहाँको आउनेछ। जे जस्तो आउनेछ त्यसलाई म 100% रूपले त्यसलाई स्वीकार्नेछु। तर त्यसमा एउटा चाहिँ म के थप्न चाहन्छु भने, यदि हुन सक्यो भने, र जहाँसम्म लाग्छ हर्कजीले त्यसको बारेमा पनि सोच्नु भएको होला, उहाँले यी सबको बारेमा चाहिँ अब अध्ययन, चिन्तन, मनन गर्नुभएको होला। हेर्नुहोस्, कुनै पनि देश उन्नत हुनको लागि, विकसित हुनको लागि कुनै पनि समाज त्यसको जुन एउटा मौलिकता हुन्छ नि, हर्कजीले मौलिकताको कुरा पनि गर्नुहुन्छ नै, हामीले देखिआएकै छौँ होइन। त्यो मौलिकतामा आफ्नो भाषाहरू पनि पर्छ, भाषाको सम्बन्ध पनि उहाँले काम गर्दै हुन्छ। अब यहाँ म भाषा जुन भन्दैछु त्यो भनेको नेपाली भाषा, जुन चाहिँ एउटा राष्ट्रिय भाषाको रूपमा सबैतिर हामी बोल्दैछौँ, पढ्दैछौँ होइन, त्यो भाषा एकदम नै खस्किँदो अवस्थामा छ। हामीहरू वास्तवमा कुनै पनि कुराहरू, कुनै पनि विषयमा नेपाली भाषा मात्रै बोलु न भनेर भन्दाखेरि बोल्न सक्ने अवस्थामा छैनौँ होइन। अनि के गरी बोलिहाल्यो भने जसको अगाडि बोलिन्छ उसले पुरै बुझ्छ त भन्ने कुरामा शङ्का उत्पन्न हुन्छ। उसले पुरा नबुझेको हुनसक्छ, अनि उसलाई पुरा बुझाउनुको लागि पनि बीचबीचमा अङ्ग्रेजी भाषा मजबुर भएर त्यहाँ मिसाएर बोल्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हाम्रो त भाषा त्यस्तो दयनीय भएको छ। त्यो चाहिँ बोल्नमा मात्रै नभएर लेखाइमै पनि।
अनि उदाहरणको रूपमा तपाईँले बारम्बार घरिघरि घरिघरि मैले अरू बेला पनि बोलेको पाउनुभएको होला, मैले फेसबुक पोस्टमा पनि हालेको छु, सायद तपाईँहरूले पनि प्रयोग गर्नुहुन्छ। जस्तो उपमेयर, त्यो उप भनेको नेपाली हो जुन संस्कृतबाट आएको शब्द हो, मेयर भनेको अङ्ग्रेजी हो। हिजडा शब्द भएन त्यो, एकदमै हिजडा शब्द हो, संस्कृतको शब्द जसलाई नेपालीमा आयातित गरियो, अब त्यसलाई हामी नेपाली भन्दा पनि भयो। मेयर त अङ्ग्रेजी शब्द हो, नेपाली शब्द होइन। तर हामीहरू खुलेआम उपमेयर भन्छौँ, उपमेयर लेख्छौँ, माथिल्लो तहका नेताहरूले पनि भन्छन्। जबकि हामीसँग फेरि आफ्नो शब्द छ, उपप्रमुख भन्ने शब्द छ। यस्ता तमाम शब्दहरूलाई, यस्ता तमाम कुरामा चाहिँ पनि राम्रोसँग ध्यान दिइनुपर्छ। त्यसको लागि अलग्गै विभाग हुनुपर्छ, अलग्गै विशेषज्ञहरू पनि हुनुपर्छ भन्ने म एकदम नै मौलिक रूपमा, आधारभूत रूपमै म यसको बारेमा सोध्छु। यसको सम्बन्धमा चाहिँ मेरो चाहिँ प्रष्ट दृष्टिकोण हो र मैले काम गर्ने मौका पाएँ भने म यसको सम्बन्धमा काम पनि गर्न तयार छु। यो चाहिँ त्यो मोडालिटी जुन तपाईँले भन्नुभयो त्यसमा यति एउटा कुरा चाहिँ निश्चित रूपमा म थपिएको, त्यसलाई समावेश गरेको हेर्न चाहन्छु, देख्न चाहन्छु। अनि अब तपाईँले त्यो तेस्रो नम्बरमा तपाईँले के सोध्नु भएको छ भने प्रश्न, हर्क साम्पाङको पक्षमा जनमत बलियो बनाउन तपाईँको भूमिका कस्तो रहन्छ? मेरो भूमिका यही हो। अब म त यहाँ विदेशमा छु, अब नेपालमा आएँ भने त्यहाँ पनि के कस्तो हुनसक्छ, मैले चाहिँ अब बोल्नुपर्ने, श्रमदान गर्नुपर्ने, श्रमदानमा आएको बेलामा कतै केही बोल्नुपर्ने मौका पऱ्यो भने बोल्नुपर्ने, अथवा 84को बेलामा केही आयो भने ठाउँ ठाउँमा गएर बोल्नुपर्ने, त्यस्तो केही भयो भने त्यो त पक्कै गर्छु नै। त्यहाँ आइसकेपछि विभिन्न साथीहरूलाई भेट्ने प्रयास गर्नेछु। मैले मात्रै प्रयास गरेर भएन, साथीभाइहरूले पनि त्यसको चाहना त राख्नु पर्यो। यो दुवै पक्षको कुरा मिलेको खण्डमा पक्कै पनि त्यो पनि गर्नेछु, त्यो मेरो एउटा भूमिका हुनेछ। अनि अर्को यसै गरी म यहाँ बसेर भए पनि म उहाँको पक्षमा निरन्तर एउटा राम्रो वातावरण सिर्जना गर्ने प्रयास गरिरहनेछु। र विरोधीहरूले विरोध गर्दाखेरि जे पाए त्यही किसिमले विरोध गरे भने, ठिक किसिमको विरोध गरेको छ भने म चुप लाएर बस्छु, मौन बस्छु, किनभने अरू कसैले केही बोलिहाल्नुहुन्छ। तर जे पाए त्यही त्यस्तो केही किसिमले त्यहाँ विरोध गरेको छ भने त्यस्तो कुरा मैले अलिक चाँडै थाहा पाउँछु। अनि मेरो भित्र मनबाट पनि एउटा आवाज आइरहेको हुन्छ, त्यसको आधारमा रहेर त्यस्तो विरोधको प्रतिवाद गर्छु, चिरफार गर्नेछु, त्यो मेरो भूमिका रहनेछ। अनि यसले पनि केही न केही उहाँको सङ्गठन बलियो बनाउनुमा सहयोग पुग्छ भन्ने मैले विश्वास लिएको छु। चौथो प्रश्न तपाईँले भन्नुभएको छ, तपाईँ अमेरिकातिर नै बस्नु भएकोले अमेरिकामा भएको जस्तो व्यवस्था परिवर्तन कति दशक लाग्छ? अब यो त कसरी भन्न सकिन्छ? यति दशक लाग्छ भने किटेर त्यो त सकिँदैन, भयङ्कर ठुलो कुरा हो। पहिला त अमेरिका, समग्र अमेरिकालाई नै मैले बुझ्नु पर्यो होइन, अमेरिका वास्तवमा के हो भन्ने कुरा समग्र रूपमै बुझ्नुपर्छ। र अमेरिका आज यस अवस्थामा जुन छ त्यो कस्तो कस्तो अवस्था पार गरेर अमेरिका आज यस अवस्थामा छ भन्ने पुरै इतिहास मलाई निकै राम्रो थाहा हुनुपर्छ। र अहिले वर्तमानमा के कस्तो गर्दैछ अमेरिकाले, यसको विदेश नीतिहरू के कस्तो हो, विकासको क्षेत्रमा के कस्तो गर्छ यसले, अनि अर्थ चलाउनको लागि के कस्तो गर्छ, सबै विषयमा राम्रै नै अध्ययन हुनुपर्छ। यत्तिकै मजाक होइन यो यस्तो विषयमा बोल्नको लागि। त्यस कारणले त्यसको सम्बन्धमा चाहिँ म केही पनि भन्न सक्दिनँ कति दशक लाग्छ भन्ने कुरा। तर हर्कजीले जुन किसिमले काम गर्दै हुन्छ र अगाडि बढ्दै हुन्छ, बेरोकटोक भएर जस्तो सुकै बाधा अडचन आइकन पनि होइन, त्यो निरन्तर यो रहिरह्यो भने निरन्तर, र उहाँले भन्ने हुन्छ म माथि पुगेँ भने हप्तामा 3 दिन मात्रै अध्ययन अध्यापन हुन्छ विद्यालयहरूमा र कार्यालयहरूमा काम हुन्छ, बाँकी 4 दिन चाहिँ काम गर्नुपर्छ भनेर जुन भन्ने हुन्छ त्यो मानिलिउँ त्यो भयो र त्यो लागू गरेर त्यसमा सफल हुन सक्नुभयो भने के थाहा, अब नेपाल त सानो देश हो, असाध्यै सानो देश हो होइन। अब कम्तीमा आर्थिक जुन स्तर छ, आर्थिक स्तर अब स्वास्थ्यको क्षेत्रमा, खानपिनको क्षेत्रमा, यातायातको क्षेत्रमा, अरू विभिन्न किसिमको जुन चाहिँ आधारभूत जुन कुराहरू छ त्यसको सन्दर्भमा अमेरिकाको स्तरमा आइपुग्नलाई सायद 12-15 वर्षभित्रमै सकिन्छ कि लाग्छ मलाई त्यसो। जुन तर हर्कज्यू यही पाराले अगाडि बढेको हुनु पर्यो, यही पाराले निरन्तर भइरहेको हुनु पर्यो र 10-15 वर्षसम्म चाहिँ उहाँले त्यो गर्न सक्नु पनि पर्यो, ठाउँमा पुग्नु पनि पर्यो कि धेरै कुरा त्यसमा पर्छ नि त। यतिकै हामीले कुनै पनि कुरा हचुवाको भरमा 10 वर्षमै हुन्छ या 20 वर्षमै हुन्छ भने ठ्याक्कै किटेर भन्न त यतिकै सकिँदैन, यो कुनै मजाक होइन, ठट्टाको कुरा होइन।
अर्को तपाईँले हर्क साम्पाङको सबल पक्ष र सुधार्नुपर्ने कुराहरू सबै असाध्यै नै सबलै सबल नै सबल नै सबल पक्ष। अब तपाईँ हामी देखेको कुरा हो, थाहा पाइरहेको कुरा हो। हामीहरूले के अरे अब जस्तो उहाँ चाहिँ अब कुनै आरामै लिनुहुन्न, आफूलाई कुनै छुट्टी लिनुहुन्न, कुनै पनि दिन उहाँले लिएको पाइएको छैन। अनि निरन्तर जगाउनुहुन्छ, निरन्तर चेतना छर्नुहुन्छ, काम पनि गर्नुहुन्छ, सबभन्दा बेसी गर्नुहुन्छ। अब अन्तर चाहिँ विरोध जतिसुकै विरोध आइपरे पनि त्यस कुरोको सामना बडा भिन्नै किसिमको भिन्नै ढङ्गको हुन्छ उहाँको। त्यसलाई चिरफार गर्दै अगाडि बढेको पाइन्छ जहाँ तहीँ होइन, निरन्तर खटिरहन सक्ने, थाकेको थाहा पाइँदैन। धेरै कुरा उहाँले हामीलाई सिकाउँदै हुन्छ, धेरै कुरा, पानी पिउने कुरादेखि लिएर अब हरियो चिया खाने कुरादेखि लिएर सरसफाइ, जागरुकता, यो मादक पदार्थ सेवन गर्नुहुन्न भन्ने कुरा, अनि देशभक्ति, माटोलाई माया गर्नुपर्छ भन्ने कुरा, थुप्रै कुरा छन् उहाँहरूका होइन। असाध्यै अब उहाँले चाहिँ मानिसलाई मात्र होइन जनावरहरूलाई पनि त्यतिकै माया गर्नुहुन्छ, उनीहरूले पनि खान पाउनुपर्छ भन्नुहुन्छ होइन, सबै कुराहरू के। अनि अब विरोध चीन र के अरे अमेरिका, चीन र भारतसँग हाम्रो प्रतिस्पर्धा हो, त्यो पनि विकासको सन्दर्भमा भन्नुहुन्छ। कुनै एमाले सेमाले कोही पनि हाम्रो चाहिँ यिनीहरू चाहिँ दुश्मन होइन भनेर भन्नुहुन्छ। त्यसरी भाइचारा छर्ने काम गर्नुहुन्छ। सबै नै कुरा उहाँको एकदमै अचम्म छ, अचम्मै अचम्म छ। अनि कमजोर पक्ष भनेको त यति हो, उहाँले अब मैले एकपल्ट भिडियोमा भनेको थिएँ, उहाँले आफ्नो स्वास्थ्यको बारेमा घरिघरि हामीहरूलाई एउटा जानकारी दिइरहेको राम्रो, डाक्टर देखाएर हुन्छ, के गरेर हुन्छ, उहाँको के कसो चल्दैछ भनेको, किनकि तब हामीलाई त्यस कुराको चिन्ता रहन्छ। अनि त्यो चाहिँ उहाँले हामीलाई भनिदिएको राम्रो। अब कहिलेकाहीँ जस्तो आगो लाग्दाखेरि उहाँले त्यहीँ सुत्नुभयो, त्यहीँ गएर आगो निभाउने काम गर्नुभयो, त्यहाँ मच्छरले टोकेर लिचीको दाना जस्तो भएको थियो मेरो हात भनेर भन्ने हुन्थ्यो। अब त्यो मच्छरले त हर्कजी त कस्तो मान्छे हो, के मान्छे हो, बुद्ध जस्तो मान्छे हो, मार्नु हुँदैन भने त मच्छरलाई त त्यो ज्ञान हुँदैन। हेर्नुहोस्, भोलि फ्याट्टै केही भयो भने त भइ नै हाल्यो। त्यस्ता कुराप्रति चाहिँ सजग रहनुपर्छ हाम्रो लागि, उहाँले आफूलाई मात्रै नभएर अब हाम्रो लागि, किनभने हामीले एउटा ठुलो आशले उहाँलाई हेरिरहेको छौँ होइन। त्यस कुराप्रति चाहिँ अलिकति उहाँले सुधार गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार लाग्छ मलाई। बाँकी अरू सबै कुरा एकदम ठिक छन्, एकदमै राम्रो छन्। हवस् त ल, नमस्कार। अरू तपाईँलाई केही थप कुरा जान्न मन लाग्यो, मैले बोलेको कुरामा अझै बेसी त अब तपाईँलाई चाहिँ स्पष्टीकरण चाहियो, थप विस्तृतमा तपाईँलाई केही जान्न मन लाग्यो र अलिकति कम भयो जस्तो लाग्यो भने भन्नु होला, फेरि म अर्को भिडियो बनाएर तपाईँलाई पठाउनेछु। हवस् त ल, नमस्कार।